चाहन्छु। यो विद्यालयमा प्राविधिक शिक्षालाई निरन्तरता दिने हो भनेदेखि, निरन्तर रूपमा अगाडि बढाउने हो भनेदेखि अब उहाँहरूको सहयोग अपरिहार्य छ। मैले अरू पालिकाहरू, अरू स्थानीय निकायको पनि धेरै उदाहरणहरू हेरेको छु। मलाई लाग्छ हाम्रो पालिकामा अलिकति शिक्षाप्रतिको लगानी अलिक कम भयो कि जस्तो मलाई लाग्छ। यहीँ नजिकै छिमेकी पालिकाहरूमा पनि विभिन्न कार्यक्रमहरू आएका छन् र यो प्राविधिक धारलाई दिगो बनाउनुको लागि अब उहाँहरूले सोचेर केही कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र यति सुन्दर गाउँ छ, यति सुन्दर विद्यालय छ, यति धेरै स्थानीय व्यक्तित्वहरूको, जनताहरूको साथ समर्थन छ, तर पनि यो एउटा समस्या अघिल्लो साल हाम्रोमा जति विद्यार्थी थिए अहिले यो साल विद्यार्थी घटेका छन्। यसलाई गम्भीर रूपमा लिनुपर्छ। म गाउँलाई माया गर्ने मान्छे हुँ, त्यसो भएर नै गाउँका विद्यालयहरूको विद्यार्थीको सङ्ख्या बढोस्, गाउँमा मान्छेहरूको बसाइँ बाक्लो होस्, बसाइँसराई कम होस् भन्ने चाहनाले नै म विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष मैले चाहना गरेको थिएँ। र सबभन्दा पहिला मेरो विचारमा गाउँमा जनताहरूलाई, मानिसहरूलाई टिकाउने हो भने सबभन्दा पहिला शिक्षा गुणस्तरीय हुनुपर्छ। विद्यालयप्रतिको अभिभावकहरूको विश्वास जागृत हुनुपर्दछ। धेरै मानिसहरू यहाँबाट बसाइँ जानुको एउटा मुख्य कारण भनेको शिक्षाको कारणले हो। त्यसैले हामीले मेरो विचारमा अब गाउँका विद्यालयहरूको शैक्षिक स्तर वृद्धि गर्नको लागि, शैक्षिक गुणस्तर कायम गर्नको लागि, अभिभावकको विश्वास वृद्धि गर्नको लागि हामीहरूले मेहनत गर्नुपर्छ जस्तो लाग्छ। गाउँमा चिल्ला सडकहरू छन्, राम्रा हेडपोस्टहरू छन्, राम्रा विद्यालयहरू छन्, तर मान्छेको सङ्ख्या, बस्ने मान्छेहरूको सङ्ख्या, विद्यार्थीको सङ्ख्या कम हुँदै गइरहेको छ। यो गम्भीर समस्या हो, यो देशैभरिको गम्भीर समस्या हो। यसमा सबैले आफ्नो ठाउँबाट भूमिका निभाएर गाउँमा मान्छेहरूलाई टिकाउनुको लागि कसरी सकिन्छ ती प्रयासहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। र म अब धेरै बेर बोल्न चाहिनँ। कार्यक्रम हामीले सकेसम्म समयमै सुरु गरे, समयमै टुङ्ग्याउने हामीहरूले प्रयास गरेका छौँ। यो वर्ष त्यसमा सुरुवात भएको छ, खुसी लागेको छ। म आजको कार्यक्रम यसै विद्यालयका शिक्षक साथीहरू धनीराम सर र दुर्गाबहादुर सरलाई जिम्मेवारी दिँदै म कार्यक्रमको अध्यक्षता गर्दै उहाँहरूलाई कार्यक्रम अघि बढाउन अनुरोध गर्दछु। धन्यवाद, सबैमा नमस्ते।